सम्माननीय प्रधानमन्त्रीज्यू, तपाई प्रधानमन्त्री भएको बेला कालापानी, लिपुलेक र लिपियाधुरा सहितको भूभाग समेटेर जो नेपालको चुच्चे नक्सा जारी गर्नुभएको थियो, हामी नेपालीहरू विचार बेग्लै भए पनि हामीले सोचेका थियौँ बल्ल एउटा राष्ट्रवादी प्रधानमन्त्री यो देशले पाएको छ। तर प्रधानमन्त्रीज्यू, आज चौथो पटक तपाईँ प्रधानमन्त्री भइराख्नु भएको छ। अहिलेसम्म ती भूभागहरू नक्सामा मात्र सीमित भएको छ। नेपाली जनतालाई तपाईँको यो कार्यकालमा ती भूभागहरू नेपालको अधीनमा स्वाधीन स्वामित्वमा आएको 3 करोड नेपाली जनताहरूले हेर्न चाहिराखेको छ। त्यो चाँडोभन्दा चाँडो नेपालको अधीनमा ल्याउनको लागि तपाईँको नीति, योजना, कूटनीतिक कला र के छ प्रधानमन्त्रीज्यू, त्यो तिथि, मिति र समय बताइदिनको लागि अनुरोध गर्छु। साथै अहिले देशमा व्यापक रूपमा भ्रष्टाचारले जरो गाडिसकेको छ। हरेक तह र हरेक क्षेत्रमा भ्रष्टाचारको सीमा नागिसकेको छ। त्यसलाई नियन्त्रण गर्न सक्ने आँट, साहस, हिम्मत र कला पशुपतिनाथले हाम्रो प्रधानमन्त्रीलाई दियोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। यही सन्दर्भमा सयौँ काण्डहरू देशमा भइराखेको छ। त्यो मध्येमा जम्मा चारवटा काण्ड म यहाँहरूको अगाडि, प्रधानमन्त्रीज्यूको अगाडि पस्किन गइराखेको छु, जो जनताको मन मस्तिष्कमा गाँजिरहेको छ, हरेक नेपालीका आँखाले हेर्न चाहिराखेको छ। अब हाम्रो प्रधानमन्त्रीले यो काण्डमा कस्तो निर्णय गर्नुहुनेछ भन्ने। एक, नेपाललाई तस्करहरूको केन्द्र बनाउने सुनकाण्ड, जसमा नेपालका ठुल्ठुला नेतादेखि व्यक्तिहरू मुछिएका छन्, त्यसको अन्तिम जडसम्म पुगेर कसरी पुग्ने हो प्रधानमन्त्रीज्यूलाई थाहा नै छ। अब के हुन्छ, निर्णय के हुन्छ, ती राष्ट्रद्रोहीहरूलाई के सजाय दिने हो, त्यो के हुन्छ भन्ने नेपाली जनताले खोजेको छ। अर्को, नेपाललाई लाखौँ गरिब जनताहरूको सहकारीमा राखेको पैसा अरबौँ रुपियाँ बर्मलुट गरेकालाई पर्दाफास गर्न जनताहरूले जम्मा गरेका पुँजी बचत रकम जनतालाई कहिले फिर्ता गर्न सकिन्छ, त्यसको जवाफ जनताले मागिराखेको छ। सहकारीमा कुनै एउटा मात्र पार्टीको नाम यही हाउसमा पटक पटक आइराखेको छ, तर जति ठुल्ठुला पार्टी छन् त्यति नै मान्छे सहकारीमा मिसिएको त्यो विभिन्न सहकारीको डाटाबाट थाहा भइसकेको छ। त्यसको जवाफ जनताले माग्न चाहिरहेको छ। गिरिबन्धु टी स्टेट सरकारको सम्पत्ति हो। अब सरकारले यसलाई कसरी सट्टा भर्नाको माध्यमबाट कि त्यो भेगमा उद्योग धन्दा कल कारखाना र नगर विकासको परिधारणा गरिकन एउटा सिटी डेभलप गर्ने हो, त्यो अदालतले निर्णय गरिसकेको हुनाले त्यसमा चाहिँ त्यतातिर पनि ध्यान दियोस् र प्रधानमन्त्रीज्यूको के विचार छ त्यो पनि जनताले जान्न चाहन्छ। अर्को कुरो, हिजो भर्खर यही सदनमा उपसभामुखज्यूको बारेमा विभिन्न कुराहरू हाम्रै अगाडि गर्दाखेरि मैले यही टिभीमा देखेको थिएँ, आँखाभरि आँसु राखेर एउटा सोसल फिल्डमा काम गरेको एउटा महिला जनजातिको लागि चाहिँ त्यस्तो गर्नु उचित थिएन सब प्रधानमन्त्रीज्यू। आज उहाँले त खालि चाँडो अलिकति बाँकी छ सभामुखज्यू,
मान्य सदस्य, प्रश्न सकियो। त्यो लेखेर दिएकै प्रश्न हो।
यो भुटानी शरणार्थीमा त्योभन्दा पनि खतरनाक छ। यही जवाफ माग्नको लागि म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु।
मान्य सदस्य, लिखित प्रश्न बाहिर नजाउँ। ल, अब सम्मान्य प्रधानमन्त्रीज्यू जवाफ दिनुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा सङ्घीय संसद, नेपाल सरकार र सबै नेपाली स्पष्ट र दृढ रहिआएका छौँ। नेपालको संविधानको मिति 77/3-4 मा भएको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा हामीबीच अभूतपूर्व राष्ट्रिय सहमति रहेको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ। उच्चस्तरीय भ्रमणहरूका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। गत 2080 साल पुस 19 मा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा समेत सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डमा काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भएको छ। नेपाल भारत सीमा कार्य समूह नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपबाट नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। द्विपक्षीय अनुकूलतामा यसका बैठक सुचारू गर्ने सम्बन्धमा पहल भइरहेको छ। सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीति मार्फत समाधान गर्ने नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको छ। सोही अनुरूप हाम्रो सक्रिय पहल रहने कुरा म स्पष्ट पार्न चाहन्छु। यस सम्बन्धमा दार्चुला जिल्लाको छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नेपालको गुल्म स्थापना गरिएको छ भने दार्चुला जिल्लामा भारततर्फ 5वटा र चीनतर्फ एउटा गरी 6वटा बिओपीहरू समेत थप गरिएको छ। सुशासन सेवा प्रवाह र विकास निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकताको विषय हो। भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्नेछ। सुनकाण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका मान्यज्यूले उठाउनुभएका विषयहरूमा म के प्रश्न पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ। ठुला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस सम्बन्धी कतिपय विषयहरू न्यायिक निकायहरूमा विचाराधीन समेत रहेकाले सोही बमोजिम न्याय निरूपण हुनेछ। र म थप के भन्न चाहन्छु भने कुनै पनि प्रकारको भ्रष्टाचार सम्बन्धमा मुलाहिजा गरिने छैन, कुनै पनि दल विशेष भनेर हेरिने छैन, छुट्याइने छैन, कोही पनि भ्रष्टाचार गर्ने व्यक्तिका अनुहार हेरिने छैन। अनुहार नहेरिकन व्यवहार हेरेर कारबाही गरिनेछ। यसमा म गरिमामय संसदका सबै मान्य सदस्यज्यूहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। धन्यवाद।